सत्य बोल्नुपर्छ। मनोज गजुरेल मेरो नाम होइन नि, मेरो नाम हो मायानाथ गजुरेल। अरूले लुकाउँछन्, म देखाउँछु। ताप्लेजुङ्गेको पहिचान नै त्यही हो, सत्य बोल्छन्। मेरो नाम छ नागरिकता मायानाथ। यसको पनि कारण छ। म जन्मेको 3 महिनामा मेरो डेडी बित्नु, कहाँ डेडी, बाउ मर्यो। 2 वर्ष काठमाडौँ जाँदा ड्याडी बाउ मर्यो। तर म 6 महिना हुँदा बाउ मऱ्यो। न्वारान भन्ने हुन्छ हाम्रो पेनीबाको। मेरो बाउले राखिदिएको न्वारानमा मायानाथ के पनि छैन, फोटो पनि छैन मेरो बाउको। तर त्यही नाम राखेको कारणले थु बाउलाई थु बनाएन कि छेचिमेरालाई। बाउको त्यही एउटा उपहार बाँकी छ अनि मैले मायानाथ भनेर राखेँ। तर 8 कक्षा पढ्न थालेपछि बडो लाज मर्दो भयो। नाम छ केटीको जस्तो, सबैले बोलाउँदा ओए माया। मलाई मेरो लिङ्गप्रति शङ्का हुन थाल्यो, म महिला लिङ्ग हो कि पुरुष लिङ्ग हो? मैले सोधेँ आमालाई, सबैले मलाई माया माया भन्छन्, आमा म छोरी कि छोरा हुँ? आमाले भन्नुभयो त आफै हेर। तर मलाई विश्वास थियो म छोरै हुँ। त्यो त ठिकै थियो। 9 कक्षा पढ्न थालेपछि फेरि लभ लेटर आउन थाले केटाका। के लेखेको हुन्थ्यो? प्रिय माया। केटालाई केटाले लभ गरेको चिठी लेख्दा कस्तो गाह्रो हुन्छ। प्रिय माया, म तिमीसँग बातै बात्दिनँ। अनि मलाई मेरो त्यो मायानाथप्रति यति रिस उठ्यो, काठमाडौँ जाँदा एसएलसी दिने बेला नाम चेन्ज गरेर आफै बनाए मनोज। 2-4 दिन मनोज गजुरेल बनाए। तर 48 सालको घटना, 48 सालको वैशाख 11 गते बौद्धल आयो। अनि एकजना नेता खुला मञ्चमा आए पहिलो पटक। त्यो नेताको नाम सुनेपछि त मलाई मेरो मायानाथ नै राम्रो लाग्न थाल्यो, किनभने त्यो नेताको नाम त झलनाथ। बरु मायाको त मिनिङ छ नि, झलको केही मिनिङ छ? झला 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 सिद्धियो। सो म जहाँ जहाँ जान्छु मलाई त्यही जस्तो लाग्छ। जब म लिम्बुकामा जान्छु मलाई मनोज शेर्मा हुँ जस्तो लाग्छ। गुरुङको कार्यक्रममा जान्छु म मनोज गुजुरुङ भइदिन्छु। मगर कहाँ पुग्छु मनोज मगुरेल बनिदिन्छु। यता मेरो गाउँमा 3टा नाम छ। नेपाली नाम मनोज गजुरेल, शेर्पा नाम मिङमा ग्यार्जे, लिम्बू नाम मामाङखे आङ खेवाङ। किनभने म यही माटोको हुँ। पूर्व पश्चिम बाँडिएका नेपालीका मन, मन दुख्दा श्रीलङ्काको फक्तालुङ कसै कठै भन, काबेलीमा बाढी आउँदा तमरमा पहिरो, क्षेत्रभन्दा नेपालीको नाता हुन्छ गहिरो। धेरै धेरै धन्यवाद छ। मेरो कमेडीमा हाँस्नका लागि 2-3 वटा नियम छन्। सुरु भएकै छैन, अब माल सुरु हुन्छ। 2-3 वटा नियम छन्, कृपया मानिदिनु होला। नम्बर 1, यदि दर्शकतिर पनि उज्यालो बत्ती बल्छ भने बालिदिनु होला। त्यसको पनि कारण छ। कारण एउटा छैन, दुईटा छ। एउटा पहिलो कारण त जब स्टेजमा चाहिँ उज्यालो हुने, दर्शकतिर चाहिँ अँध्यारो पार्ने भने त्यस्तो मलाई के लाग्छ भने त्यो बेला म चाहिँ आफू उज्यालोमा बसेर जनतालाई अँध्यारोमा राख्ने नेता हुँ जस्तो लाग्छ। नम्बर 2, अँध्यारो छ, महिला पुरुष सँगै बसेका छन्, ताली पड्काउने नाममा हात तलमाथि नपार्नु मेरो चिन्ता पनि हो। तर मलाई विश्वास छ फक्ताङलुङ त्यसमा पनि लेलेपका त्यस्ता युवा छैनन्, हातपात गर्दैनन्। अब मनले के गर्छन् त्यो म भन्न सक्दिनँ। र भर्खर हाम्रो निङ्लिखुज्यूले भन्नुभयो, मनोज गजुरेल तपाईँको पेट मिची मिची आउँदै हुनुहुन्छ हँसाउन, यो चाहिँ नभन्दै भए हुन्थ्यो प्लिज। मनोज गजुरेल तपाईँको पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ, 7 जना महिला भागे। कृपया आउनु होला फर्केर, म तपाईँको पेट मिच्न आएको होइन, म मेरै पेट मिच्छु बाबु।
यी कसका पाण्डुलिपि हुन्? यी साना किताबका लेखक लेखिका को हुन्? काठमाडौँमा बाल बच्चा हराएको सूचना आउँथ्यो, यहाँ बाउआमा हराएको सूचना। अँध्यारो छ, बाउआमा हराए। बाबु ओके, आज मलाई कस्तो मजा लागिरहेको छ नि। म संसारका 20-25 वटा देशमा कार्यक्रम गरेँ, नेपालका अधिकांश ठाउँमा कार्यक्रम गरेँ, तर जब म यसरी दुर्गम गाउँमा आउँछु र अर्ग्यानिक दर्शक पाउँछु नि, त्यो बेला मलाई साँच्चीकै मजा आउँछ क्या। यहाँ म कलाकार, तपाईँ दर्शक होइन क्या, म तपाईँ हुँ र तपाईँ म हुँ, हामी जोडिएर यो कार्यक्रम गरिरहेका छौँ। मान्छे भन्छन् सहर राम्रो छ। म सहरमा बसेको 35 वर्ष भएछ। 7 वर्ष खेबाङ र मामाङखेमा बसेँ, 7 वर्ष झापामा बसेँ र बाँकी 35 वर्ष कति भयो? 50 वर्ष। But I am still young. अनि मलाई लाग्छ सहर र गाउँमा धेरै फरक छ। सहरमा के अरे गाउँघरमा लेखिएको हुन्छ साँझका पाहुना के देवता समान, राइट? साँझका पाहुना देवता समान, तर सहरमा साँझका पाहुना सौता समान। सहरमा गाउँमा अतिथि देव भव अथवा अतिथि देवता जस्तै हुन्। गाउँमा अतिथि देव भव, सहरमा अतिथि धेर भव। गाउँमा पाहुना आउँदा सोध्छन् केही खानु भएको छैन भने म पकाउँछु है, जे छ ढेँडो रोटो खाउँला। सहरमा ए तपाईँहरू त खाएर आउनु होला, हामी थाल्यौँ है। सो गाउँमा होला घर टाढा टाढा होलान्, उता हेल्लो खोला, यता लेले खोला, यता भन्दै टाढा टाढा होलान्। गाउँमा घर टाढा हुन्छन्, तर एउटा सिटीमा एउटा राँकोमा मान्छे तुरुन्तै जम्मा हुन्छन्, किनभने तिनीहरूको मन नजिक हुन्छ। सहरमा घर नजिक हुन्छन् तर मन टाढा हुन्छ, एउटा कोठोको मान्छेले अर्कोलाई चिन्दैन। हामी त्यसैले हामी माटोका मान्छे हौँ, पहिचानका मान्छे हौँ। आफ्नो पहिचानको लागि ताली पड्काइदिनुहोस् प्लिज। नभन्नु होला यो मनोज गजुरेल जबरजस्ती ताली माग्दो रहेछ। म ताली माग्ने कलाकार होइन। मलाई जब कुनै कलाकारले ताली माग्छ नि, यहाँ देख्नु होला कुनै कन्सर्टमा कलाकार आउन पाएको छैन, ताली ताली। मलाई त यी ताली माग्ने कलाकार, भोट माग्ने नेता र भिख माग्ने भिखारी उस्तै लाग्छ। यो ताली मागेर खाने होइन, राम्रो गीत गाऊ, राम्रो प्रस्तुति देऊ, दर्शकले अटोमेटिक ताली बजाउँछन्। राम्रो काम गर, अघि भाषणमा गरे जस्तै काम गर, जनताले अटोमेटिक भोट दिन्छन्, होइन भने दिन्छन्, तल र माथि दिन्छन्। अस्ति काठमाडौँमा एउटा खतरनाक घटना घट्यो। एउटा सर्पले एउटा नेतालाई डस्यो। के भयो? एउटा सर्पले एउटा नेतालाई डस्यो, नेता मर्छन् कि भनेको सर्प पो थला बस्यो। त्यसले गर्दा म नेताहरूका धेरै कुरा गर्न चाहन्न। हाम्रा आज दिउँसो थुप्रै नेताहरू हुनुहुन्छ। मेरो दिउँसो बोल्ने अलिअलि मलाई चान्स थियो, मलाई चाहिँ 10 मिनट बोल्नु है भन्नुभएको थियो। यसले कसैलाई छोड्दैन भनेर मलाई मञ्च नै दिनु भएन। तर कोही बात छैन, म जनतासँगै रमाउँछु, किनभने जनता भनेको सधैँका लागि हुन्, भिआइपी भनेको कहिलेकाहीँका लागि मात्रै हुन्। म पनि नेता थिएँ पहिला, अहिले मान्छे भइसकेको छु, यसरी कलाकार भइसकेको छु। नेतालाई धेरै व्यङ्ग्य गर्न चाहन्न, तर मनोज गजुरेल आउनु, अलिअलि क्यारिकेचर नसुन्नु, यो त अन्याय हुन्छ, राइट? तर मैले क्यारिकेचर गर्न छोडिदिएँ सर। सोध्नु न किन? 35 वर्ष भएछ मैले नेतालाई व्यङ्ग्य गरेको, 35 वर्ष भइसक्यो, तर आजसम्म त्यही नेता छ, त्यही विषय छ। प्राडो पजेरो नेताले घुस खाए काम गरेन, म थोत्रा माल कति बेच्छु सर? त्यसैले अहिले म आजकल त म बालेनको नक्कल गर्न खोज्छु। तर समस्या के छ भने बालेनको क्यारिकेचर गर्ने फेसबुकमा कमेन्टमा झगडा गर्नुपर्छ। म कमेन्ट फेसबुक चलाउनै चाहँदैन। मान्छे फेसबुक चलाउँछन्, टिकटक चलाउँछन्, सबै। हेर्नुहोस् त तपाईँहरू आज कति ठुल्ठुलो काम छोडेर आउनु भएको छ।
टिकटक चलाउने जस्तो महान काम छोडेर आउनुभएको छ है मनोज गजुरेल सुन्न। भाइरल हुनुहुन्थ्यो होला एउटा भिडियो बनाएको भए, तर याद गर्नु साथी, भाइरल बन्ने लोभमा तपाईँले आफ्नो जिन्दगीलाई भाइरस जस्तो नबाउनु आउनु होला। किनभने भाइरल भनेको भाइरस जस्तै हो, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ, तर स्ट्रगल गरेको मान्छे सधैँ टिक्छ, सधैँ टिक्छ। सुसेला हाल्न पाइँदैन मेरोमा, यो आँखा होइन, सरी भन्नु पर्दैन। कसले बजाएको? ए बहिनीले त मिल्छ, बहिनीले मिल्छ, बहिनीले मिल्छ। म त भाइहरूले भने यसो छ नि त, यो सुसेला हाल्ने, आँखा झिम्क्याउने, जिब्रो पड्काउने भनेको विपरीत लिङ्गीलाई हो। केटाले केटीलाई, केटीले केटालाई, त्यो चाहिँ सुहाउँछ। अब एउटा केटाले अर्को केटालाई पार्दा मान्छेले के सोध्छन् भाइ? अर्कै सोध्दैनन्, शङ्का गर्छ नि त। मलाई होइन, मेरो त दुईटा बच्चा छन्, शङ्का तपाईँमाथि गर्छन्। सिट्टी बजाउन पाइँदैन, बहिनीहरूले बजाए हुन्छ। नम्बर 1 त्यो भइगयो। भाइ के यता युट्युब आइलागेछ भाइ, युट्युब हो, युट्युब हो, नहालिदिनु ल भाइ, नहालिदिनु ल प्लिज। हेडलाइन बिगारेर फेरि भोलि है अब के हालिदिन्छन् टुङ्गो हुँदैन। मनोज गजुरेल भए शेर्पा भनेर हालिदिन्छ, अनि तल कमेन्ट के आउँछ, यो फाइदा लुट्न सोझा शेर्पा जस्तो भइदिन्छ लेख्छ तल फेरि। अनि के गजुरेल साँच्चै भएका हुन् त शेर्पा? अर्को कहाँ शेर्पा हुन्छ यो बाहुन फटा। यो सोसियल मिडियाले यस्तो बनाउँछ नि, सबभन्दा कुरो अब सबै भिडियो हेर्छौँ हामी, हेर्दैन, हेडलाइन हेर सिद्धो, राइट? हेडलाइन हेरेर नपत्याउनु है, हेडलाइनले बर्बाद बनाउँछ। अस्ति मिलन आइपुग्यो नि, मिलन is coming. नै मिलन नेवार गायिका फुलबुट्टे सारी, फुलबुट्टे सारी है, सुन्नु भएको छ? ओ my God, मलाई सबभन्दा मनपर्ने मिलनको यही फुलबुट्टे सारी क्या, मलाई मात्र होइन क्या, फुलबुट्टे सारी सबका पारी पछ्यौरीमा हो। यहाँ त ठिक छ, अस्ति साउदी अरबमा गएको, त्यहाँ एउटा अरबियनले पनि गाइरहेको रहेछ, फुलबोट सारी या अल्लाह, फुलबोट सारी या अल्लाह, सलपकाई पारी रसुल्लाह, वला कौसिम वला खुदना खुल्ला, तर तिमीले हेर्दौ लुखसीले माशाअल्लाह, वल हबीबी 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 वल्लाह वल्लाहु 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 वल्लाहु, त्यसलाई जिज वहुद वल्लाह, त्यसलाई हुदले लखाले दर्शक होइ माशाअल्लाह, 5000 आउँछन् भनेर ढोका उजुले हेला अल्लाह, त्यसलाई दिउँसो भए त जनता हुत्त हुत्त हाजिला उल्ला अल्लाहु अल्लाहु, वला वीरेन्द्र श्रेष्ठ वला संयोजक माशाअल्लाह, तेल हबीज वखाला हौल हाल हला, वला अध्यक्ष थेम्बो गुलसिन माशाअल्लाह, वला कोषाध्यक्ष मनकुमार लिम्बुल खुज लहल्ला, वला क्यास तेल मिल्ला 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 वल्लाहु। यति पपुलर गीत लाग्छ मलाई। सो मम्मी हराएको हो, भागेर भागेर भागेर। ओके, यो बच्चाहरू कस्तो मनपर्छ क्या मलाई। आजकलको मम्मी ड्याडी के मम्मी ड्याडी बाउ आमा दुई दिन सहर बस्दै मम्मी ड्याडी हुन्छ। मम्मी त त्यो पिरामिडमा राखेको लासलाई मम्मी भनिन्छ। आमा, ममा, पाला, राइट, बाउ। यो बच्चा कस्तो खुसी लाग्छ यहाँ मञ्च हाइटमा भएर नआएको है। अस्ति पोखरामा अलि होसो थियो हाइट, म त्यहाँ म त गेटअपमा आउँछु नि त आर्टिस्ट भएर, रामदेव भएर पुरा योगा सिकाइरहेको थिएँ धोती सोती लाएर त। आइए अब योग करेंगे, पहला वाला योग का नाम है उत्ताना पादासन भन्दै थियो। एउटा बच्चा अघि आएको धोती स्वाटे तान्थ्यो, अङ्कल ओरिजिनल कि डुप्लिकेट? मैले भने मेरो ओरिजिनल बाबु भनेर।
सो बच्चालाई कन्ट्रोल गरिदिनु होला प्लिज। बच्चा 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 है, त्यो मम्मीसँग बाउसँग गएछ, बाउले फेरि ट्राई गर्छ, बच्चालाई चुप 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 दिइरहेछ अहिले। सम्भवै छैन। बाउले त संसारमा बच्चालाई चुप्लाउनै सक्दैन, किनभने प्रकृतिले बच्चालाई चुप्लाउने क्षमता दिएको मम्मीलाई मात्रै हो, राइट? मम्मीहरूले चाहे भने नि बच्चा त के बच्चाको बाउलाई पनि चुप्लाउन सक्छन्। त्यस्तो ट्यालेन्टसिपको प्रयोग गरिदिनु होला। अब गीत गाउने कुरा त सिद्धिको हो, अब मिलन आउँदै हुनुहुन्छ, एउटा गीत गाइदिनु क्या गीत। तर गीत गाउने मेरो आफ्नो स्टाइल छ है फेरि। मलाई सब यो कमेडी भन्दा यति सजिलो लाग्छ नि गीत, होइन? गाउनै पर्छ, आधा आफूले गायो, फुलबोटे सारी पछ्यौरी फेरि त्यो दिन त्यही कथा म, यो गरे के हो? लिरिक्स बिर्स्या हो कि स्वर भाँसिएको हो कि? अनि आजकल चाहिँ म दर्शक भएर गएँ भने ए भाइ यो माइक यता नल्याऊ कि पुरै गीत पुरै आफै गाऊ, त्यत्रो पैसा दिएर ल्याएछ तिमीलाई, आधा हामीले गाउनु पर्यो, पैसा पनि बाँड्नुपर्छ। अस्ति मलेसियामा त्यस्तै भयो नि त। मेरो एउटा साथी, एकदम आत्मीय साथी हुनुहुन्छ, नाम भन्दिनँ है, फेरि नाम भन्नु थाहा पाइहाल्छ तपाईँले, सुगम पोखरेल भनेर नाम भन्नुहुन्न नि त। यसै मञ्चमा गाइरहेको थियो, फेरि त्यो दिन त्यही कथा म दिइरहेको थियो, चारजना केटाहरू फिटान भएर घुमिरहेको थिए, फेरि त्यो दिन भने यसो दिएको माइक लिएर भाग्यो। आयोजकलाई 10,000 घाटा भएको छ। सो यतातिर पनि ध्यान दिनु पर्ला। यो गीत सङ्गीतको कुरा त धेरै के गर्नु, मिलनजी आउनै बाँकी छ, वीरेन्द्रजी कता हुनुहुन्छ? ए अनुहार देखाउनु न हो, के बाहुनको जस्तो नजारा बस्या। हाम्रो मिलनजी, ए मिलनको मिलन है, वीरेन्द्र श्रेष्ठजी एकदम सामाजिक अभियन्ता हुनुहुन्छ। भावी नेपालको प्रधानमन्त्री हुने सम्भावना पनि छ कि छैन थाहा छैन त्यो फेरि है, तर उहाँ राम्रो सिङ्गर हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ। उहाँलाई एउटा सम्मानमा ताली पड्काइदिनुहोस् प्लिज। उहाँ को हो भन्ने चाहिँ माल चिन्नुहोस् क्या, माल। उहाँले म को हो भन्ने कुरा आफै भन्न मिल्दैन, माल चिनाउन अर्को कमाल चाहिन्छ। वीरेन्द्रजी र म साथी हो, काठमाडौँमा बस्थ्यौँ। उहाँ आफ्नो घर सम्पत्ति सिद्ध्याएर पनि अरूको सेवा गर्ने मान्छे हो। भएको सम्पत्ति सबै सिद्ध्याउनुहुन्छ। उहाँ एकचोटि तपाईँलाई थाहा छ, काठमाडौँमा नाकाबन्दी लाग्यो नि, इन्डियाले पेट्रोल रोकिदिएको थाहा छ? थाहा छ होइन? त्यो बेला काठमाडौँमा गाडी चल्दैन थियो, पेट्रोल थिएन। अनि उहाँको प्राइभेट गाडी थियो, अनि उहाँको चाहिँ पुलिसमा आर्मीमा सम्पर्क, अनि तेल सेल पाउने, अनि बाटामा जो जो हिँडिरहेछ नि गाडी नपाएर सबैलाई घर पुर्याइदिने उहाँ, त्यस्तो मान्छे। ताली पड्काइदिनुहोस् प्लिज। तर खतराको कुरो छ त्यहाँभित्र, त्यसै गर्दैन है कसैले पनि, ध्यान दिनु। खतरा के भयो, म पनि गाडी थिएन, पुतली सडकबाट मेरो बालकोट भक्तपुर जानुपर्ने, पुतली सडकमा उहाँलाई देखेँ, गाडी छैनन्, पेट्रोल छैन। ओ मनोज दाई जाने हो भनेर रोक्नुभयो। अनि म जाने भने गाडीमा चढेँ, सुइँ लगिरहनु भएको छ। अलि अगाडि मैती देवी भन्ने, अनि सरी माइती घर भन्ने एउटा ठाउँ छ, त्यहाँ यसो हेरेको एउटै नानी भर्खर कि मोटी मोटी पातली होची होची अग्ली होइन, नानी बस उभिरहेको रहेछ नि। अनि यसो गरिन्, ट्याक्कै परबाट रोक्यौँ, अनि एक्सक्युज मी दा भन्यो। अब म त यहाँ ताप्लेजुङको मान्छे, हाम्रो दाजु हो सिधै दा भने निनले। मलाई लाग्यो जसले दाजुलाई दा भन्छ त्यहाँ केही न कुछ छ। दादा पनि ठिकै थियो, तर दा लु यसले आज दार्ने भई। मैले भने वीरेन्द्रजी यिनलाई नलैजाउँ है, खतरा हुन सक्छ भनेको। होइन मनोज दाई केही पनि हुँदैन, अब सेवा गर्नु पर्यो, बिचरा एक्लै हुनुहुन्छ, कहाँसम्म छोड्ने बहिनी भनेको बानेश्वर। उहाँ पछाडि बस्नुभयो, उहाँले गाडी चलाइरहनु भएको छ, म छेउमा बसेको छु। 2 मिनट अगाडि बढ्न पाएको छैन, त्यो बहिनी त चिच्याउन थाल्यो गाडीभित्रै। यसो फर्केर हेरेको बहिनी डबल डेकर हुनु रहेछ। गाडी रोक्यो, वीरेन्द्रजीले यसो हेर्नुभयो, उहाँको सातो पुत्लो गयो।
मैले भने अब सातो पुत्लो गरेर हुँदैन, फस्नुभयो तपाईँ। अब छोड्नुभयो भने पनि सिसी क्यामेरा जोडिया छ माथि, लानुभयो भने कहाँ लानुहुन्छ, के गर्ने दाइ भन्नुभयो। मैले भने सधैँ सँगै एउटा नर्विक भन्ने हस्पिटल थियो, अब त्यहाँ लगेर छोडिदिउँ भने त्यहाँ लगे। हेर्नुहोस्, फेरि यो प्राइभेट हस्पिटलबाट जोगिनुहोस् है, प्राइभेट हस्पिटलबाट जोगिनु होला। औषधि दिएर निको पारेको बिरामी जब बिल देखिन्छ त्यसपछि फेरि बेहोस हुन्छ, ज्यान जोगाउनु होला। अनि फेरि हामीले सुइँ लगिरहेछौँ, अब त्यहाँ के हो कसो हो बिराम के हो सोध्दो रहेनछ, च्याप्चु समात्ने अपरेसनमा हालिहाल्ने। त्यहाँ प्रथम कमिसनको खेल हुन्छ क्या थाहा छैन है मलाई। एउटा माल बिरामी नै उनीहरूको माल हुँदो रहेछ, एउटा माल बराबर यति झार्ने। त्यस पछाडि हजुरको भित्र लगो, मैले भने भागौँ। अनि कहाँ भाग्नु, वरिपरि अघि पुलिस बसेछन्। ल नाम के हो, घर कहाँ हो, कहाँ कहाँको हो, तपाईँको को हो? मैले सबै भने कोही पनि होइन, हाम्रो साथी हो, बाटा साथी पनि होइन, बाटा टिपेको मान्छे हो भनेको। नाट्नुहुन्छ तपाईँ कलाकारहरू, हामीलाई थाहा छैन, उता घर कि यता घर कि दिइरहेको छ फेरि। अब बुढाहरू कहाँ केटै हो नि हामी होइन, अब केटाहरू फस्यौँ थुर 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 काम्दै बसिरहेको छौँ। तर एउटा कुरो तपाईँलाई थाहा छ, तपाईँ धर्ममा विश्वास गर्नुहुन्छ? धर्म भनेको म यो त्यो धर्म, धर्म भनेको अस्तित्वमा एउटा शक्ति छ मान्छेभन्दा माथि, हिन्दू मुस्लिम बौद्ध क्रिस्चियन यी सबैभन्दा माथि एउटा अस्तित्व छ। त्यो यदि तपाईँ सत्य हुनुहुन्छ भने त्यसले तपाईँलाई प्रोटेक्ट गर्छ गर्छ गर्छ। Because we all are control by the high volume CCTV camera from the sky. माथिबाट हेरिरहेको हुन्छ तपाईँलाई। हामी गलत थिएनौँ, थियौँ? त्यही बेला एउटा भगवानको रूपमा डाक्टर आएर सोध्यो, मनोज दाई के भयो? मैले सबै कथा सुनाएँ यार, यसरी फस्यो, केही उपाय छ भाग्ने? उहाँले एउटा उपाय निकाल्नुभयो, यसो गरौँ मनोज दाई, अब त्यो बच्चाको बच्चा त जन्मिसक्यो क्यार, होइन त्योभन्दा पहिला आएको छ, नर्स आउँछिन्, अनि अघिको मान्छे को हो? अनि वीरेन्द्रजी खुसी भएर ए म हो म भनेको, ल बधाई छ ड्याडी बन्ने हुनुभएछ त्यहाँ। अब सिद्धिएन त, धन्न डाक्टर आइपुगेर मैले सुनाएँ यस्तो यस्तो समस्या भयो, केही उपाय छ? उहाँले भन्नुभयो यसो गरौँ मनोज दाई, अब तपाईँहरू दुईजनाकै डिएनए टेस्ट गरौँ। अब म पनि फसेँ रे, अब जानै पर्यो। गयो गयो गयो, उहाँलाई 1 घन्टा राखो, कहाँबाट के निकालो मलाई थाहा छैन, मलाई यता लगेर 1.5 घन्टा निकालेर कोनि के निकालो, अनि रिपोर्ट लिन बाहिर उभिरहेको छु। 3 घन्टा पछि डाक्टर आयो, ल बधाई छ है तपाईँहरूलाई मनोजजी, तपाईँको त्यो बच्चाको बाउ होइन रहेछ, जानुहोस्। अनि वीरेन्द्रजीले मेरो चाहिँ के छ सर भनेको, तपाईँको पनि त्यो बच्चाको बाउ त होइन रहेछ, तर एउटा समस्या रहेछ वीरेन्द्रजी भने। के भनेको, तपाईँको यो डिएनएमा त बच्चा पाउने क्षमता पनि रहेनछ अरे। बिचरा गाउँ गोरो मान्छे निलो भइहाल्यो नि। अब तनाव भयो, हिँड्दै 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 घरमा पुग्यो। घरमा 9 बजेको थियो, माथि भाउजू रिसाएर बस्नु भएको छ, त्यही दिन बच्चाको रिजल्ट आएको रहेछ। भाउजूले रिजल्ट फाल्दै भन्नुभयो माथिबाट, कहाँ गएका थियौ एउटा 9 बजेसम्म, सबै बच्चा फेल भएछन् तिम्रा, मेरा मात्रै हुन् भनेको। अघि डाक्टरले भनेको थियो नि तेरो क्षमता छैन, उहाँलाई रिस उठे, फेल हुन् कि पास हुन् मेरा होइन रहेछन् त भनेर, सुन्नु सुन्नु अब मालाई अब माल झर्दैछ भनेर भन्ने कुरा रियल होइन, गजुरियल जोक मात्रै हो। बट तर हरेक गजुरियल जोकको पछाडि एउटा मेसेज हुन्छ। त्यो मेसेज के हो भने साथी, हामी रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ। मैले देखेँ अघि यङ साथीहरूले कस्तो राम्रो हिपहप गाउनुभयो, मलाई मनपर्छ। मेरो बाबु छोरोले पनि हिपहप गाउँछ। यहाँ कतिपय ज्योति मगरका फ्यान पनि हुनुहोला। म सबै मनोरञ्जनलाई इन्जोय गर्छु, तर मनोरञ्जनको बिचमा एउटा जीवन भन्ने चिज छ साथी। जब एक्लै बस्नुहुन्छ त्यो बेला तपाईँलाई सम्झनु पर्छ कि जात पात अधर्ममा लडाइँ हुन्छ धेर, जात पात अधर्ममा लडाइँ हुन्छ धेर, भगवान सबको एउटै आँखा खोली हेर, प्रेम हाम्रो धर्म हो, प्रेम हाम्रो धर्म हो, मानिस हाम्रो जात, जात धर्म मिलेपछि सबले मिलाउँ हात। गीत त गाउनै बाँकी छ। मेरो गीत चाहिँ फेरि नेपाली होइन, सिक्किमको नेपाली गीत हो।
अनि आजकल यति सजिलो बनाइदिएछ टेक्नोलोजीले। खोइ यहाँ बाजा बजाउने मान्छे, खोइ मादल, खोइ हार्मोनी, खोइ टुङ्ना, खोइ सारङ्गी, खोइ बच्चे बाजा, खोइ ड्रम सेट, सबै ट्र्याकले खाइदियो, राइट? यसका दुईटा घाटा भए, एउटा बाजा बजाएर जीवन निर्वाह गर्ने मान्छेहरूको जागिर चल्याट, नम्बर 2 लाइभ म्युजिक सुन्ने जुन मजा थियो नि त्यो बर्बाद, राइट? त्यो सम्बन्ध त ठिकै थियो साथी। आज म एउटा कलाकारको गोप्य कुरा खोलिदिन्छु, सबै होइन है फेरि, कोही कोहीको मात्रै। अब ट्र्याकमा मात्रै होइन, गीत पनि सबै ऊ त्यहाँबाट बज्छ, यहाँबाट कलाकारले मुख मात्रै चलाउँछ, उफ्री उफ्री गाउँछ। तपाईँ सोझा दर्शकलाई के लाग्छ, ओहो उफ्री उफ्री गीत गाउँदाखेरि पनि मान्छेको सास नबढेको, क्या स्टामिना रहेछ। स्टामिना सिस्टामिना होइन, ऊ त्यहाँ ट्र्याक गीत बजाएको, यसलाई भन्छ लिपसिङ। गीत त्यहाँबाट बजाऊ। मलाई पनि यसरी ढाँट्न पाइन्छ भने त किन कलाकार नबन्ने भने एउटा गीत मगाएँ सिक्किमबाट। सिक्किमको नेपाली गीत सुन्नुभएको छ? यस्तो मिठो हुन्छ, अलिअलि नेपाली मिसिया हुन्छ, अलिअलि त्यहाँको लेप्चा मिसिया हुन्छ, अलिअलि हिन्दी होइन। शब्द के थियो भने, ऐसेलुको झ्याङ्गा मुनि कितना ठन्डा पानी, ऐसेलुको झ्याङ्गा मुनि कितना ठन्डा पानी, पानी मुनि आगो लागो निभाइदेऊ न नानी। गीत मगाए। अनि काठमाडौँमा मेरो एउटा साथी थियो, एरेन्जर भन्दो रहेछ। अनि त्यो म्युजिक बजाउनेले सोधो, मनोजजी तपाईँको स्केल के हो भनौँ। अब आफूलाई स्केल थाहा छैन, मैले 2 सेन्टिमिटर भने। होइन, गीतमा स्केल हुन्छ ए मेजर बी मेजर कुनै के के मेजर। मैले भने खोइ आउँदैन, जे मेजरमा बजाइदिएन, जेमा मिल्छ त्यही। त्यहाँबाट रेकर्ड गरेँ, सुर ताल मिलेको छैन, तर आजकल कम्प्युटरले डिट्टो एआई थाहा छ, एआईले त तपाईँको स्वर हुबहु निकालिदिन्छ। अनि त्यहाँबाट गीत सित बन्यो। एउटा कार्यक्रम लिएर पोखरामा गएँ। अनि उद्घोषकलाई पनि ए मनोज गोले सिङ्गर पनि हो भनिदियो है भने होइन, अघि हाम्रो निग्लेजीलाई भने जस्तै होइन, मलाई चाहिने भन्दा बढी तारिफ गराउन लागेको थिएँ, मैले हो क्या, खासमा त्यो लेभलको त होइन, मैले भने हो होइन, भरे पैसा बाँडुला भनेको छु, तर पेनीबाको विश्वास नगर्नु होइन। अनि त्यहाँबाट गीत बज्न थालो, मैले ओठ मात्रै चलाएको, पब्लिकलाई थाहा छैन छ। सुरु भयो त्यहाँबाट, अब गीत बज्दैछ, त्यहाँबाट मुख चलाइरहेछु म यहाँबाट। ऐसे लुको छ्याङ्गा मुनि कितना ठन्डा पानी, पानी मुनि आगो लाग्यो नि भइदेऊ न नानी, तर ताली बजाए दर्शकले। दर्शकले ताली बजाएपछि म त यति एक्साइटेड भइसक्यो, झुक्क्याउन सकेँ यिनीहरूलाई भनेर अर्को लाइनमा ऐसे लुको झ्याङ्गा मुनि कितना ठन्डा पानी, पानी मुनि आगो लाग्यो नि भइदेऊ न नानी भन्ने बेला माइक चाहिँ तल पुगेछ, तानी माइक तल चाहिँ आवाज आइरहेछ। दर्शक झन् छक्क, यो गजुरेल के हो यार, के माल हो यो, बिना माइक गीत गाइदिरहेछ। फेरि ताली बज्यो। दोस्रो पटक पनि ताली बजेपछि त्यहाँ बस्ने उसलाई त थाहा छ नि त, रिस उठेछ, सालै बाहुन काठमाडौँबाट प्लेन चढेर आउने, पैसा लिने, जनतालाई ओठ चलाएका भएर ठगेर हिँड्ने, म 3 दिनदेखि अड्किरहेको छु, आधा माल खोलामा खसो अस्ति, अब यो पनि बाँकीमा कहिले दिन्छन् थाहा छैन, तँ चाहिँ अग्रिम पैसा लिएर जनतालाई गरेर ढाँट्ने भनेर रिस उठेछ। अनि उहाँले गीत बजिरहेको बेला फर्स्ट टाइम चाहिँ त्यो चक्का तान्थ्यो नि पहिला, अहिले स्क्र्याच भन्छ, त्यस्तो बनाइदिनु भएछ। मैले सुरु गरेँ, ऐसे लुको झ्याङ्गा मुनि कितना ठन्डा पानी, यहाँसम्म चाहिँ ठिक छ। त्यसपछि ऐसे लुको झ्याङ्गा मुनि कितना ठन्डा पानी, पानी मुनि नाका, फेरि दर्शक ताली, बापरे बापरे बापरे, होइन यो मनोज गएर कुन ग्रहको प्राणी हो यार, अगाडि पनि गाउँछ, पछाडि पनि गाउँछ, स्लो पनि गाउँछ, स्पिड पनि गाउँछ, होइन यो मान्छे होइन, यो त कम्प्युटर हो, यो त एलियन हो, पुरा चर्चा भयो। तर उहाँलाई त थाहा छ नि त, साले अझै ढाँट्छस्, अब तँलाई म नकुटाइ छाड्दिनँ, अन्डा खुवाउँछु, गोलभेडा खुवाउँछु, यहाँ त पाउँदैन, के पाउँछ, आलु खुवाउँछु।
भनेर सेकेन्ड टाइम चाहिँ अघि फास्ट गरिदियो, सेकेन्ड टाइम चाहिँ डिले गर्दैछ। ऐसे लोगको झ्याङ्गा मुनि कितना ठन्डा पानी पानी। त्यसपछि सर यति धेरै जुत्ता र चप्पल बर्से, अहिलेसम्म मैले एउटै नयाँ किनेको छ, त्यही बर्सेका लाएर चलाइरहेको छु। त्यसले गर्दा मेरो गीत यति नै हो। अब जाँदा जाँदै क्यारिकेचर त गर्नु पर्यो हो, तर म नेपालीको गर्दिनँ, म विदेशीको गर्छु। किनभने अब विश्व ट्रम्पले जग हल्लाइदियो विश्वको। जसरी विश्व एउटा घर हो भने ट्रम्पले जग हल्लाइदियो, चाइना हल्लाइदियो, विश्व हल्लाइदियो। म ट्रम्पलाई नि यहाँ बोलाउँछु, बोलाऊ। म कहाँ ट्रम्पलाई मात्रै बोलाउँछु त, मेरो उत्तरी छिमेकीमा त्यत्रो विकसित मुलुक छ, सी जिनपिङलाई पनि बोलाउँछु। दक्षिणमा पनि मेरा छिमेकी छन्, नरेन्द्र मोदीलाई पनि बोलाउँछु। अरबमा मेरा कति नेपाली काम गर्न गएका छन्, त्यहाँका शेखलाई पनि बोलाउँछु। ए संसारभरिका नेता बोलाउँछु। अब किन भन्दाखेरि यिनीहरू किन आएका भने नेपाललाई हेल्प गर्न आएकाले, के क्यापलाई कति पैसा हेल्प गर्ने भनेर आश्वासन दिन आएका हो के। अब ध्यानले सुन्नुहोला, हेर्नुहोला, जो जो नेता आउँछन् मजा केमा छ भने जो आउँछ यो माइकमा बोल्दा छ माइक इको आउँछ। जसले बोल्यो जस्तो प्रचण्डले मने भन्यो भने मने ए ए ए ए, जस्तो ट्रम्पले फेक भन्यो फेक ए ए ए, जो बोलो इको आइहाल्ने, के हो प्रब्लम थाहा छैन, मजा त्यसैमा छ। र विदेशी नेता छन्, स्वागत त नेपालीले गर्नु पर्यो। नेपालीमा को हुन्छ स्वागत गर्ने? कमरेड पुष्पकमल दाहाल प्रचण्ड। ट्याक्क प्रचण्ड आउनुभयो, इको छ नि थाहा छैन। मने ए ए ए ए मने I would like to welcome all the leader from the different country on behalf of Nepal government and our beloved Communist Party. Now, I would like to request to take a chair, सभापति भन्नुलाई, take the chair to our beloved छिमेकी मिस्टर नरेन्द्र मोदी। नरेन्द्र मोदीलाई सभापति बोलाउनु भयो। अब मोदी आउँछन्, मेरे नेपाल के कञ्चनजङ्घा के मेरे प्यारे भाई बहनों, नानी पानी और जवानी पहाड़ में नहीं रह सकती है। इसलिए आपके नेताओं ने नानी को दिल्ली की तरफ, पानी को बम्बे की तरफ और जवानी को खाड़ी की तरफ खदेड़ना शुरू कर दिया। नेपाल का दुर्भाग्य यहीं से शुरू हुआ है। मित्रों, हमारे प्रचंड जी ने मुझे सभापति रहने को कहा है, लेकिन मित्रों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसीलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा। आज के बैठक का सभापति तो हमारे अमेरिका के राष्ट्रपति mister R R R Donald Trump करेंगे। गे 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 गे। डोनाल्ड ट्रम्प रिसाउँदै आउँछन्, No, Mr. Modi, I am not a gay. I am not a gay. You gay. You gay, you lesbian, you homo. You all are the bloody fool, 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 fool. भने गए। छेउमा छन् हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली। ट्रम्पले अगाडि बोलेको सबै बिर्सिन्छन्, त्यही लास्टको फुल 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 मात्रै सम्झिन्छन्। अब त्यही फुल समाउँदै ओली भन्छन्, त ट्रम्पजीले हामी सबैलाई फुल भन्नुभयो। ओ ओ ओ त ठिकै त होला नि। म चाहिँ गुलाबको फुल होला, ला ला ला। प्रचण्डजी चाहिँ कमलको फुल होला, ला ला ला। देउबाजी चाहिँ साँडेको फुल होला, ला ला ला।
यस पछाडि पाला आउँछ बङ्गलादेशबाट हालसालै भारत भागेकी शेख हसिना वाजेद टक्क आउँछिन् बेङ्गोलीमा। उडी बाबा, उडी बाबा केমन আছে? ভালো। कञ्चनजङ्घा কোথায় আছে? আধা ইন্ডিয়া আছে, আধা नेपाল আছে। ইন্ডিয়া कञ्चनजङ्घा দেখাবে, দার্জিলিং পয়সা কপলাকে খাবে। আমার यत्रो कञ्चनजङ्घा पर्यटन না হবে, মার্কেটিং না করবো। উড়ি বাবা, পাহাড়ে টাকে টাকে শিকার করতে যাইবো, টাসি এটা কাগজ মারে 1000 টাকা পায়। উড়ি বাবা, আমি বাংলাদেশ की जनता के तरफ থেকে नेपाल सरकार को कांचनजंगा के कैप के लिए 40 करोड़ टाका अनुदान देबो। 40 करोड़ टाका अनुदान देबो, धरो धर्म देबो, माँ कसम देबो, विद्या नष्ट देबो। हम अपना जीवन शेरबहादुर दादा को देबो। बङ्गालीमा जुबन देबो भनेको वचन दिन्छु भनेको। देउवाले यो वचन भिनाजु एकछिन नबोल्न मिल्छ? एकैछिन। त्यस्तै हो, मेरो पनि घरमा झगडा परिरहन्छ, भरे मिलाउनु नि त्यो कुरो। अब जुबन देबो भने देउवाले त जुबन त त्यो जुबन होइन कि यो जुबन बुझ्छ।
ए बाबा, यो पातेको बुढीको जुबन के गर्नु यार, माटो आर्जुले वाक्क लगाइरहेको छन् भनेर परराष्ट्र मन्त्री बनाएको भने इन्डियामा मोदीलाई एकपटक भेटाउन मिलाउ त मिलाएको छैन बाबा। तपाईँ फेरि यो पातेको बुढीको जुबन के गर्ने यार, माटोमा हालै।
एक लात हानिदिन्छन् कुर्सीमा, कुर्सी फिनिनी घुम्दै पर गएर बसेका बेलायती प्रधानमन्त्रीको घुँडामा ठ्याक्कै लाग्छ। छेउमा छन् चीनका राष्ट्रपति सी जिनपिङ। सी जिनपिङले चाइनिजलाई सोध्छन् बेलायतीलाई। अब के बुझ्नु त्यसले? हामी यी छिमेकमा छौँ, हामी बुझ्दैनौँ। अब त्यो बेलायतीले के बुझ्नु? चाइनिजले सोध्छन् उसलाई, ओइ नि बय नि हाओ सुयाओ नि हाओ स्याचिन हो ची नि हाओ। अब बेलायतीलाई tension, What do you mean by ni hao? 他就我心里的，我丢心，我你好。अब बेलायतीलाई टेन्सन यसो सोध्छ, यसले नि हाओ भनो, अनि आफ्नै तरिकाले ट्रान्सलेट गर्छ। नि हाओ, ए नि भनेको घुँडा, हाउ भनेको कस्तो छ, ए यसले तेरो घुँडा कस्तो छ भने होला भनेर, oh my brother not problem, it's all right, सब ठिक छ भनिदिन्छ। उता त राप्रपाका कमल थापा बसिरहेका हुन्छन्, यसो सोध्छन्, यो बेलायतीले अल राइट भन्यो, अङ्ग्रेजीमा राइट भनेको दक्षिणपन्थी काङ्ग्रेसहरूलाई भन्छन्, लेफ्ट भनेको वामपन्थी, उसले त्यसरी बुझ्छन्। यसले त हामी सबैले राइट भन्यो, हामी त राइट पनि होइन लेफ्ट पनि होइन। अनि we are not right, we are not left, we are monarchy. एवं रीतिले 36-40 देशका मान्छेले बोल्छन्, यति उति दिन्छु भन्छन्, तर लास्टमा हाम्रो खातामा आउँछ जम्मा 0 रुपैयाँ। आज कञ्चनजङ्घा आधार शिविरको कञ्चनजङ्घा कन्जर्भेसन एरियाले आज गरेको यो कार्यक्रमको एउटा मेसेज यो हुनुपर्छ कि हो, दाताहरूले कहिलेकाहीँ मात्रै सहयोग गर्छन्, सधैँ गर्न सक्दैनन्। युएसएड हटाइसक्यो, उनीहरू आफै गरिबीमा छन्, अब लगभग विश्व अर्कै दिशामा जाँदैछ। उनीहरूको आशले न हाम्रो देश चल्छ, न हाम्रो कन्जर्भेसन चल्छ, न हाम्रो जीवन चल्छ। दिनेले पनि यत्तिकै दिँदैनन्, दाता हुन् या विधाता, हरेकको आफ्नो आफ्नो स्वार्थ हुने गर्छ। दाता हुन् या विधाता, हरेकको आफ्नो आफ्नो स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु पनि हुँदैनन्, त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। धेरै धेरै धन्यवाद। मेरो दोकान बन्द भयो, म सटर बन्द गर्छु। जानुभन्दा पहिला म कति खुसी भएँ, मैले हाम्रो आयोजक ज्यूहरू, हाम्रो अध्यक्ष खगेन्द्र फेम्बु, त्यसै गरी हाम्रो मनकुमारजी लगायतलाई सोधेको थिएँ, सर मेरो पालो कतिखेर आउँछ? उहाँले भन्नुभयो हाम्रो सम्पूर्ण जिम्मा वीरेन्द्रजीलाई दिएका छौँ। वीरेन्द्रजीलाई सोधेँ मेरो पालो कतिखेर आउँछ? उहाँले भन्नुभयो 9 बजे। म फ्लप भएँ त्यो सुन्दै, 9 बजे लेलेपमा। मेरो दिमागमा त अर्कै चाहिँ माल खाइसकेका हुन्छ। यो त ज्योति मगरको गीत सुन्ने बेला हो, मनोज गजरेलको कमेडी त दिउँसै सुन्नुपर्छ। माल खाइसकेपछि के हुन्छ, दिमाग घुमिसकेका हुन्छ, यस्ता जोकसोक बुझिँदैन। लु सर मलाई अगाडि राखिदिनु, फेरि माल खानेमा रिसाएको हो कि के भने है। मेरो डाक्टरले पनि भने धेरै नखानु, हप्तामा 5-7 दिन खाँदा बिगार्दैन भनेको छ।